दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। बालेनले प्रधानमन्त्रीको शपथ लिँदै आजै मन्त्री परिषद गठन गर्ने तयारीबाट। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी रासपका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आज शुभ साइत पारेर प्रधानमन्त्रीको शपथ लिँदैछन्। राष्ट्रपति कार्यालय शीतल निवासमा दिउँसो 12:34 उनले प्रधानमन्त्रीको शपथ ग्रहण गर्ने तयारी रहेको छ। दर्शकवृन्द त्यसअघि नेता शाहले प्रधानमन्त्री नियुक्ति गरिएको जानकारी गराइन्छ। नेपालको संविधानको धारा 76 को उपधारा 1 अनुसार एकल सरकार गठन हुन लागेको हो। राष्ट्रपति कार्यालयका अनुसार अपराह्न प्रधानमन्त्री पद तथा गोपनीयता शपथ ग्रहण कार्यक्रम तय गरिएको बताइएको छ। शपथ ग्रहण समारोह सहभागी हुन विभिन्न राजनीतिक दल यता यहाँ स्थित कूटनीतिक नियोगका प्रतिनिधि, नागरिक समाज, उच्च सरकारी अधिकारीलाई आमन्त्रणा गरिसकिएको छ। प्रधानमन्त्री शपथसँगै मन्त्रीहरूले पनि शपथ ग्रहण बुझिएको छ। गत फाउन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिटमा जित निकालेको छ। सो दलले बिहिबार मात्र नेता शाहलाई संसदीय दलको नेता चयन गरिसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन नेता शाहले झापा क्षेत्र नम्बर 5बाट 68,348 मत प्राप्त गरी विजयी हुनुभएको थियो। बिहिबार नै प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई पद तथा गोपनीयताको शपथ गराइसक्नु भएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 16 सदस्य मन्त्रीपरिषद गठन गर्ने तयारी गरेको छ। रासपा नेतृत्वको नयाँ सरकारमा एक तिहाई महिला समेट्ने प्रयास भइरहेको पनि स्रोतले जनाएको छ। आज वरिष्ठ नेता बालेन शाह बालेन आज प्रधानमन्त्रीमा नियुक्त हुँदैछन्। राष्ट्रपति कार्यालय शीतल निवास हुने शपथ ग्रहणपछि मन्त्रीहरूको शपथ पनि आजै हुने तयारी गरिएको छ। दर्शकवृन्द मन्त्रालय बाँडफाँड मन्त्रीहरू अन्तिम नाम टुङ्गो लगाउन अहिले शीर्ष नेताहरूबीच निरन्तर घनीभूत छलफल भइरहेको छ। बालेन नेतृत्वको नयाँ सरकारले सानो र प्रभावकारी मन्त्रीपरिषद बनाउने तथा प्रशासनिक सुधारलाई प्राथमिकतामा राख्ने बताइएको छ। दर्शकवृन्द यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेन प्रधानमन्त्री पदको शपथ लिनु अघि नयाँ गीत जय महाकाली सार्वजनिक गरेका छन्। उनले यसलाई समर्थकका लागि सरप्राइजका रूपमा ल्याएका छन्। सार्वजनिक भएको छोटो समय गीतले व्यापक चर्चा बटुल्दै लाखौँ दर्शकको ध्यान खिच्न सफल भएको छ। गीत रिलिज भएको 2 घण्टामै 10 लाख भ्युज पार गरेको थियो। बालेनको शब्द, सङ्गीत र स्वरमा तयार गरेको यो नेपाली ऱ्याप हिपहप शैलीको देशभक्तिपूर्ण गीतले राष्ट्रिय एकता, गोर्खालीको बहादुरी र आत्मविश्वासको सन्देश दिएको छ। दर्शकबिन अहिले 2 मिलियनभन्दा पनि बढी भ्युज गइसकेको छ। गीतमा जय महाकाली आयो गोर्खाली र विश्व जित्छु यसपालि डराउँदैन यो नेपाली जनता लाइन जस्ता लाइनहरूले शक्ति, साहस र विजयको भावना झल्काउँछ। यी गीत सन् 2019मा आएको एक पुरानो ट्र्याकको रिमास्टर संस्करण भएको बताइएको छ, जसलाई नयाँ भिडियोसहित पुनः सार्वजनिक गरिएको हो। गीतमा बालेनको चुनावी यात्रा पूर्वदेखि पश्चिमसम्मका दृश्य, जनतासँग भेटघाट, भिडभाड स्वागतका क्षणहरू समावेश गरिएको छन् भने युट्युबमा भाइरल भएको छ। बालेनको मौलिक ऱ्याप शैली, धारिलो शब्द चयन, एनर्जेटिक डेलिभरी, उच्चस्तरीय भिडियो निर्माण र सशक्त सङ्गीत संयोजनका कारण गीत युट्युबमा ट्रेन्डिङमा पर्न सफल भएको छ। दर्शकहरूले यसैबीच रासपले केन्द्रीय समिति बैठक उनलाई संसदीय दलको नेता चयन गरिसकेको छ। चैत 13 गते अर्थात् आज उनले प्रधानमन्त्री पदको शपथ लिँदैछन्। बालेनको यो गीतले धेरैले उनको विजय गान तथा नयाँ सरकारको सुरुवाती सन्देशका रूपमा व्याख्या गरेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री शपथ लिने तयारी रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन शाह बालेनको निजी सुरक्षा अधिकृत पिएसओमा नेपाल प्रहरीका डिएसपी दिपेश बस्याललाई नियुक्ति भएका छन्। शाहको सचिवालयले दिएको जानकारी अनुसार बस्याल पिएसओ नियुक्ति भएका हुन्। बालेन आज दिउँसो 12:34 बजे प्रधानमन्त्री शपथ लिने तयारी छ। आजै मन्त्रीमण्डल विस्तार गर्ने तयारी भए पनि मन्त्रीहरूको नाम राष्ट्रपति कार्यालयमा पठाइएको छैन। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24मा सुरक्षा सङ्गठन चेन अफ कमान्ड कसरी चलेको थियो बाट। दर्शकवृन्द सुरक्षा फौज चेन अफ कमान्डमा चल्ने संस्था हो। कुनै पनि सुरक्षामा खटिएका कमान्डरले केही निर्णय लिनुपर्ने अवस्था सिर्जना भए माथिल्लो च्यानलले जानकारी गराउनै पर्छ। जेनजी प्रदर्शन गरेको भदौ 23 र 24 जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख कमान्ड तत्कालीन वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी हाल नायब महानिरीक्षक डिआइजी विश्व अधिकारीले गरेका थिए।
दर्शकवृन्द, काठमाडौँ प्रहरी परिसर उपत्यका प्रहरी कार्यालय रानीपोखरी मातहतको कार्यालय हो। रानीपोखरीले नै काठमाडौँ प्रहरी कार्यालय तथा ललितपुर र भक्तपुर प्रहरीको सिधा कमान्ड हेर्ने गर्छ। रानीपोखरी भने सिधै प्रहरी प्रधान कार्यालयको निर्देशनमा चल्छ। दर्शकवृन्द, भदौ 23 र 24 उपत्यकाको तीनवटै जिल्ला कमान्ड डिआइजी ओम राणा काँधमा थियो। रानीपोखरीमा अतिरिक्त प्रहरी महानिर्देशक एआइजीको दरबन्दी रहेको छ। एआइजीले नै उपत्यकाको सुरक्षा कमान्ड सम्हाल्ने हो। तर त्यो बेला कार्यालय निमित्त प्रमुख डिआइजीको भरमा चलेको थियो। सोही समय जेनजी प्रदर्शन हिंसात्मक हुँदा 76 जनाको मृत्यु र सांसद भवन सिंहदरबारदेखि सर्वोच्च र प्रधानमन्त्री निवास बालुवाटार आगजनी गरियो। त्यही हिंसात्मक प्रदर्शनका बलमा तत्कालीन केपी शर्मा ओली नेतृत्व सरकार मात्रै ढलेन, सांसद नै विघटन भयो। भदौ 27मा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा चुनावी सरकार बन्यो। सोही सरकारले जेनजी प्रदर्शनको हिंसात्मक घटनाबारे जाँचबुझ गर्न गौरीबहादुर कार्की नेतृत्वको गठन गरेको थियो। कार्की आयोगले फागुन 24मा जाँचबुझ आयोगको प्रतिवेदन सरकारले बुझाइसकेको छ। औपचारिक सार्वजनिक भने गरिएको छैन। बुधबार भने सरकारले प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। तर सञ्चार माध्यमले भने आयोगले सरकारले बुझाएको प्रतिवेदन सार्वजनिक गरेका छन्। दर्शकवृन्द, अन्तरिम सुरक्षा पहिलो जिम्मेवारी बोकेको गृह मन्त्रालय मातहतको प्रहरी नै सबैभन्दा फ्रन्ट लाइनमा बसेर काम गर्ने सङ्गठन हो। भदौ 23 र 24को प्रदर्शन पनि शान्तिपूर्ण रूपमा गराउने जिम्मा प्रहरीको थियो। प्रदर्शन काठमाडौँ भएको कारण त्यसको पहिलो जिम्मेवारी काठमाडौँ प्रहरी प्रमुखको हो। त्यो बेला काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्व अधिकारी थिए। सङ्गठनभित्र व्यावसायिक र योजना बनाउन सफल मानिएका अधिकारी जेनजी प्रदर्शन भने चुके। उनीमाथि आयोगले विभागीय कारबाहीका लागि सिफारिस गरेको छ। काठमाडौँ फिल्डमा कमान्डर भने डिएसपी सुन्दर तिवारी रहेका थिए। आयोगले विशेष गरी विश्लेषण गरेको सिडिआरले भने एसएसपी अधिकारीले भदौ 23 र 24 प्रदर्शन माथिल्लो निकायसित पटक पटक समन्वय गरेको देखाउँछ। एसएसपी अधिकारीले त्यो बेला काठमाडौँ एसएसपीले बोक्ने नम्बरबाट आफ्नो कार्यालय उपत्यका प्रहरी कार्यालय सानीपोखरी निमित्त प्रमुख डिआइजी ओम राणालाई 53 पटक सम्पर्क गरेको देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हर्मुज जलमार्गलाई लिएर बढ्दो तनावले विश्वभर चिन्ता पैदा गरेको छ। इरानले अमेरिका र इजरायलसँग जारी युद्धका बीच यो महत्त्वपूर्ण समुद्री मार्ग नाकाबन्दी गरेको छ। यो मार्ग तेल र ग्यास आपूर्ति सबैभन्दा ठुलो माध्यम भएकाले यसको असर विश्व बजारमा प्रष्ट देखिएको छ। विश्व करिब 20देखि 25% तेल र एलएनजी करिब 20देखि 21 मिलियन ब्यारल प्रतिदिन यही बाटो भएर आपूर्ति हुन्छ। यद्यपि इरानले भारतसहित केही सीमित मित्र राष्ट्रका जहाजहरूले मात्र यस मार्गबाट जान अनुमति दिएको छ। इरानले होर्मुज जलमार्गमा आफ्नो तटबाट 12 नटिकल माइलसम्मको क्षेत्रलाई आफ्नो क्षेत्रीय जल क्षेत्र मान्दछ। उसलाई शत्रु राष्ट्रका जहाजहरू यो बाटो भएर जान खोजेमा आक्रमण गरिने कडा चेतावनी दिएको छ। दर्शकवृन्द, अमेरिकाले 15 बुँदे शान्ति योजना मार्फत युद्धविराम प्रयास गरे पनि विज्ञहरूले तत्काल समाधान निस्कने सम्भावना कम रहेको बताएका छन्। यसकारण जलमार्गको दुवैतर्फ जहाजहरूको लामो लाइन लागेको छ। अचम्मको कुरा त के छ भने तनावका बावजुद अमेरिका र नेटोका देशहरू प्रत्यक्ष हस्तक्षेप गर्न वा बाटो खोल्न आफ्नो नौसेना पठाउनबाट आनाकानी गरिरहेका छन्। यो विश्वकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्गमध्ये एक हो। यसको माध्यमबाट साउदी अरब, संयुक्त अरब इमिरात, कतार, कुवेत, इराक, बहराइन र इरान जस्ता देशहरूले तेल र ग्यास निर्यात गर्छन्। भारत, चीन, जापान र दक्षिण कोरियाले यहाँबाट हुने आपूर्ति करिब 69% हिस्सा उपभोग गरेका छन्। दर्शकवृन्द, भारतले आफ्नो कुल कच्चा तेलको करिब 40% र एलएनजीको 54% यही मार्गबाट आयात गर्छ। त्यसैले यो मार्ग अवरुद्ध हुँदा भारतको ऊर्जा सुरक्षा प्रत्यक्ष असर परेको छ। होर्मुज जलमार्ग निकै साँघुरो छ। धेरै धेरै ठाउँमा यसको चौडाइ जम्मा 30 किलोमिटर मात्रै छ। जहाजहरू जाने लेन झन् 3 किलोमिटरभन्दा पनि कम चौडा छ। हरेक जहाज इरानी समुद्री सीमाको नजिकबाट जानुपर्ने हुनाले इरानले सजिलै निगरानी गर्न सक्छ। त्यसैले इरानको अनुमति बिना कुनै पनि मालवाहक जहाजले त्यहाँबाट जाने जोखिम उठाउनै सक्दैनन्। दर्शकवृन्द, फेब्रुअरी 28बाट सुरु भएको सङ्घर्ष यता इरानले अनुमति बिना प्रवेश गर्ने करिब 20 जहाजलाई निशाना बनाएको छ। मार्च महिनामा 87 तेल र ग्यास ट्याङ्कर सहितका जम्मा 138 जहाज मात्र यो बाटोबाट जान पाएका छन्।